मलाई हाँसो लागिरहेको ल हेर। अब चाहिँ कसले जित्छ र कसले चाहिँ कसको पनिसमेन्ट खाने हो त्यो चाहिँ साथीहरू भएन यार बेबी यार।
एक घन्टा टोयलेटमा बस्नुको रिजन के हो? बेबी यार मेरो धेरै छ।
तेरो पारा के हो यो? पुच्छर निकाल्ने ठाउँ बनाइदिएको साथीहरू।
वाउ, यसको पुच्छरको ढङ्ग धेरै भयो। कस्तो धेरै पछि गरेर हो कि क्या है, ढुकढुक भयो त अनि। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। What a day guys, what a day, oh my god. के गरेको के यस्तो साथीहरू, के गरेको यो हुन के खोजेको हो? राम राम राम, जाडो भएर मर्न लागिसक्यो साथीहरू। गर्मी भएको बेलामा आएको, जाडो भएको बेलामा घर गएको भन्ने जस्तो हुने भयो हाम्रो त। हेर्नु त यहाँ फुलहरू ढकमक्क छन्, तर यो फुल त्यति गतिलो रहेनछ साथीहरू। यसो भिडियो बनाऊँ भनेर आएको त गतिलो रहेनछ। कुकुरे फुल नै, कुकुरे हो कि गाई फुल हो के फुल रहेछ साथीहरू त्यो। यस्तो हेर्नु त, तिर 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 पानी परिरहेको छ। आजको दिनमा पो हुनुपर्थ्यो अस्तिको त्यो लोकल चलाएको साथीहरू। के गरौँ अब, यिनी कसका हुन्, यिनी छोप्न मिलेन। दिउँसभरि भित्रै बस्यो साथीहरू, जाडो भएर बाहिर निस्केको हेर्नु है, काँडा फुल लिन्छ कि साथीहरू जाडोले गर्दाखेरि। अब चाहिँ हामीले आज अब यसो भिडियो पनि बनाउनु पऱ्यो नि त, त्यो भएर चाहिँ आज हामी दुई बहिनीले यस्तो च्यालेन्ज भिडियो गर्नेवाला छौँ साथीहरू। हजुरहरूले एकदम धेरै कमेन्ट गरिराख्नु भएको थियो, खै त च्यालेन्ज भिडियो पनि आउनु पऱ्यो, मुकबाङ भिडियो पनि आउनु पऱ्यो भनेर चाहिँ भनिराख्नु भएको थियो। के भयो अनि भनिराख्नु भएको थियो साथीहरू। त्यो भएर चाहिँ मैले आज फाइनली हामी चाहिँ दुई बहिनीले गर्दैछौँ च्यालेन्ज भिडियो। च्यालेन्ज हो होइन, पनिसमेन्ट आफ्नो हिसाबले दिने है। फेरि तैँले मेरो लागि पनिसमेन्ट सोच, मैले तेरो लागि पनिसमेन्ट सोध्छु।
नाइ के मलाई थाहा छैन।
थाहा छैन होइन, अलिकति दिमाग, यो बुद्धि दिमाग छ कि छैन? खोइ यताले 1000 रुपियाँ दिएर पठाएको साथीहरू सामानले भन्न कति रुपियाँ माछी, अब फेरि झगडा गर्छ। त मैले भने लिपस्टिक ल्याइस्,
गाइस उल्टो उल्टो भनेर मलाई गाली खुवाउँछ दिदीले।
यो किन फुटेछ त यसरी?
मलाई थाहा छैन है यो पछाडि छैन है, मैले टोकरीमा राखेर लिएर आएको।
पछाडि होले कतातिर, अनि कसरी फुट्यो त यस्तो फेरि?
मलाई थाहा छैन यो फुट्यो केही हुन्न, लगाउने लगाउने राम्रो भयो। यी हेर्नु जान्न कि
तेरो दिदीले चाहन्छ नि लिपस्टिक लगाउँछ जस्तो लाग्छ तँलाई?
कसले ल्याइदिएको नि फेरि त्यो गफ पनि अलि
किन पैसा कसको हो नि फेरि? साथीहरू अस्तिको भिडियोमा मैले एउटा कुरा भन्थेँ नि, तैँले के यसलाई खुवाइ खुवाइ म गरिब हुने भयो भन्थिस् नि, अनि त कहिले धनी छिस् र भनेर मैले तँलाई यस्तो डिस हानेको थिएँ नि।
के
त्यो कमेन्ट चाहिँ एकदम हाम्रो कमेन्ट पनि आएको के, दिदीले त प्याच पारेर यो भनेको चाहिँ एकदम मन पऱ्यो भन्नुहुन्छ।
हो र?
कति कति बेला मैले स्वागमा कुरा गर्छु नि होइन साथीहरू, कति बेला के फ्याट्टै के मुखबाट यो बोल्छु भनेर हुँदैन नि त, अब के बोल्ने कसो बोल्ने त्यो प्रिपेयर हुँदैन नि त साथीहरू, सिचुएसन अनुसार बोलिन्छ। त्यसपछि कहिले कहिलेको बोलीहरू यस्तो हुँदो रहेछ कि होइन, त्यो ऊ हुँदो रहेछ कि डिसाने जस्तो हुँदो रहेछ कि साथीहरू होइन।
दिदीले मलाई सधैँ त्यस्तै हानेर बोल्नुहुन्छ जतिखेर पनि।
Talent, I am talented person, okay you know.
अछि केही नदिएपछि पनि यो साथीहरू चाहिँ एक्लै एक्लै खान्छ गाली भन्छ न, फेरि खुवाएपछि दिएपछि छि अरे हात नधोएर खुवाइदिए यस्तो गरिदिए उस्तो गरिदिए भनेर फेरि त्यहीमा कराउनुहुन्छ।
अनि साथीहरू यो एक घन्टा टोयलेट बसेर म के गर्नु त नि, के गरेर बस्ने साथीहरू? कुन दिन मैले भिडियो गराएर पलबाट हेर्छु मैले, रोक्न के गर्दै रहेछु त्यहाँभित्र, मैले पत्ता लगाएरै छोड्छु साथीहरू।
हेर्नु हेर्नु
एक घन्टा टोयलेटमा बस्नुको रिजन के हो भन्नुहोस् साथीहरू। तपाईँहरूले पनि यस्तो पानी पऱ्यो यार, यहाँ हेर्नु यहाँ कसो गर्छ यो खोर बनाउनु दिएछ यसले, त्यहाँभित्र यसरी घुसार्ने अरे साथीहरू। यो बस्छ यो चकचके, यो सिलाउने त दिन्न ऊ यसो गर्छ
नसिलाउ भन्छ
चकचके, यो चकचके जाडो गरिरह नि त, त्यही भएर अघिबाट यो थाहा छ बिस्तारमा जानु खोजिरहेको थियो होइन बेबी, जाडो भएर बारीमा खेलेर लुचुप्पै रुझेर आउँछ अनि बिस्तारमा जानु खोज्छ। त्यही भएर चाहिँ आज यसको खोर बन्दैछ साथीहरू लियोको। ल हेर
दे त।
यस्तो बदमास छ कि कुरै छोडिदिनु। लियो तँलाई पक उता उता ल उता ल।
यसको त मैले ला ला ला
वाइ वाइ मरिस अब केलाले मेरो लिपस्टिक भर्खर किन ल्याएको?
ला मम्मी हेर्नु दिदीले मलाई कुन दिन मार्नुहुन्छ।
हेर न म भर्खर किन पठाएको यो। के झुन्डिन्छ क्या मुखमा करेन्ट, यो के करेन्ट लगाइदिने मेरो नाकमा यार।
अर्को घटाउने आफ्नो बढाउने।
यो लिपस्टिक हेर्नु न, नयाँ लिपस्टिक ल्याएर पठाएको, यहाँ भाँचेर ल्याइछ, ढङ्ग कम छ यसको। यी बाँधिदिएछ यहाँ पुरै, त्यसलाई समात्त त्यहाँ त्यो गर्नु दिएन काम। उता हेर्नु उहाँ झगडा गरे। ल हेर्नु साथीहरू, ल लगाइदिएको कहाँ फाल्यो? लियो ए लियो वाइ ल हेर, ल हेर, हुन्छ त यो। उहाँ चाहिँ फेरि गइजान्छ क्या भित्र। हेर्दै कस्तो राम्रो भयो त यसको खोर त,
हुन्छ कि यस्तो?
बाहिर आएर पनि त्यहाँ भित्र घुस्रिन्छ बेबी। ल त साथीहरू, हामी चाहिँ अब यहाँ च्यालेन्ज गर्दैछौँ। च्यालेन्जको लागि यो सबै कुराहरू चाहिँ हामीले किनेर ल्याएको साथीहरू है। अब यहाँ छ 3 प्लेट पानीपुरी, अनि 3टा चाउचाउ, अनि 2 प्लेट चाउमिन। 3 प्लेट पानीपुरीमा यति छ फेरि यो फेरि साथीहरू, यो चाहिँ हामीले पुरै पुरै गराउनु पर्नेवाला छ। अनि यो चाउचाउबाट पनि अलिकति हामीले अरूलाई पनि दिन्छौँ, अनि चाउमिनबाट पनि अलिकति अरूलाई दिन्छौँ। अनि हामीले चाहिँ दुईजनालाई यो कटोराले नापेर हाल्छौँ साथीहरू। त्यसरी चाहिँ गराउनु पर्ने छ। यत्रो खान सकिन्छ त नि
अब कति धेरै हो यो चाउमिन पनि, बाप रे बाप, यत्रो चाउमिन खान सकिन्छ त बगालो?
2 प्लेट सकिन्न। ए तपाईँहरूलाई पनि दिने हो, अलिअलि बाँड्ने हो
ए ठिकै छ, त्यो सबै दिए पनि हुन्छ।
यो सबै।
गाइज यहाँ चाहिँ है च्यालेन्ज भन्ने, च्यालेन्जको नाममा चाहिँ यो घोटाला मात्रै गर्ने बगाल रहेछ साथीहरू।
बाबु यो पखालेर ल्याइदेऊ त। ल यो पनि लग, यो पनि यो पनि यो पनि
यो साथीहरू अब हामीले चाहिँ यस्तो थिङ्किङ गर्दाखेरि साथीहरू के भयो भनेपछि यो चाउचाउ चाहिँ हामी खान नसक्ने पर्यौँ साथीहरू। यो पनि पिरो अनि चाउमिन पनि एकदम धेरै पिरो छ होइन। त्यो हिसाबले चाहिँ हामीले अब यहाँ हाम्रो टोलीहरूले नि खाना नास्ता केही पनि खाएको छैनन्, त्यही भएर उनीहरूले चाहिँ हामी चाउचाउ खान्छौँ भन्ने चाहिँ डिसाइड गरेको छन्। उनीहरूले चाहिँ चाउचाउ खान्छन्, हामी चाहिँ अब ए साथीहरू के गलत ल यतातिर
बास गाह्रो छ बाबु। ल यो लगेर गएर दुई आमा छोरीले खाँदै गर त, अनि म पनि यसो लिएर आउँ।
खै त त्यो थाल र चम्चा खै बाबु?
ल साथीहरू यो चाहिँ म खान्छु।
पानी मात्र यसरी यसमा चाहिँ यसरी बाँड्छु साथीहरू, यसमा हालेर ट्याक्क ट्याक्क यसरी
बाबु छिटो ल्याऊ।
यसरी भाग लगाउने।
ल पानीपुरी र आज चाहिँ के च्यालेन्ज हो त दुईवटा?
पानीपुरी र चाउमिन च्यालेन्ज।
ओके
पनिसमेन्ट के सोचिस् अन्त?
पर राउन्डमा
मैले एउटा काँचो अन्डा दिन्छु, यसमा चाहिँ बेसार एक चम्ची।
ल ओके फाइन।
के भने चाहिँ साँझ नुहाउन पठाएर 5 मिनट चाहिँ पङ्खामा बस्न पठाउँछु, फेरि रुवा लाग्छ के, फेरि बिरामी हुन्छ।
ल त गाइस अब चाहिँ टोलीहरू यहाँ खाँदै हुनुहुन्छ
के धेरै भयो जस्तो माने मैले।
नुहाउनु पठाउँछ भने मम्मीले पहिले आँखा तोडिसक्नुभयो।
हो। त्यो पनि देऊ नि त अलिअलि हामीलाई, यो चाउमिन हो देऊ।
कसलाई खान्न हामी खाऊ।
ल ल्याऊ बाबु, प्लेट ल्याएर आऊँ त, प्लेट ल्याएर आऊँ।
ल ल अब चाहिँ हामी यहाँ रेडी भइसकेको छौँ साथीहरू। यस्तो हात फेरि यस्तो गर्ने यस्तो गर्ने काम नगर, मैले त भन्दैछु, म त पुरै उहाँ पर पुऱ्याइदिन्छु। डिस्टर्ब एकअर्कालाई कति गर्दै नगर्ने। तर साँच्चै भन्ने गर्दा बेबी मेरो धेरै छ,
छैन है उ जानु
हेरौँ न
नापेर हालेको भिनाजु बराबर्ती कटोराले नापेर
म झुक्किए जस्तो माने मैले,
खै त लाइट गएको थियो कि एकछिन, अब त्यो लाइट जाने बेला केही चिटिङ गर्ने कि हाम्रो कान्छीले।
हाल्नुभएको कसम गरेको छैन। यस्तै फसाउनुहुन्छ कि मलाई जतिखेर।
मेरो धेरै छ त अनि।
ल ल खाऊ खाऊ।
बराबर्ती हजुरले हाल्नुभएको, मैले हालेको नि होइन।
कान्छीले एक साइडमा सोरेछ नि त।
खै ले त एकचोटि पानी खाएर अलि घाँटी ठुलो गराउँ न यार।
टाइमर साइमर केही छैन होइन?
टाइमर छैन, नो टाइमर, सिधै च्यालेन्ज गर्ने हो साथीहरू। हामीले अब त्यो चाउचाउलाई चाहिँ कटअफ गऱ्यौँ, किनकि अझै हामीले यस्तो
कति धेरै ल्याएका हुन् बाप्रे बाप्रे, चाउचाउ खानै नमिल्ने।
हैरान भयो उहाँ चाउचाउ खाएर साथीहरू। त्यो भएर चाहिँ हामीले अब धेरै खान सकिन्न भन्ने हिसाबले अब आफूले जति सकिन्छ त्यति अनुसारले हेर्न पर्यो नि त। त्यो भएर चाहिँ हामीले अब यति मात्र च्यालेन्ज गर्न खोजिरहेको छौँ। ल ल गर्ने रोखै कस्तो धेरै पछि गरेर हो कि क्या है, ढुकढुक भयो त अनि।
कस्तो डर लाग्यो है न।
कस्तो धेरै पछि गरेर हो कि क्या है, ढुकढुक भयो त अनि।
अरे मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा, देखिए ना।
अँ न
ल है
Ready 1
त्यो हात उयो माथि गर, यसो गर माथि,
छ्या कस्तो कस्तो भयो कि एकछिन के
ready
चम्चा माथि गर्छु सिने कान्छी,
ready
यस्तो ए यस्तो
त्यो न यस्तो गर।
ready 1 2
छिटो गर्नु न।
go. ल है त साथीहरू, प्रतिस्पर्धीहरू यहाँ रेडी हुनुभएको छ। अब चाहिँ कसले जित्छ र कसले चाहिँ कसको पनिसमेन्ट खाने हो त्यो चाहिँ साथीहरू यहाँ खाइसकेपछि थाहा हुन्छ। अब यहाँ चाहिँ हाम्रो कान्छीको चाहिँ धेरै थोरै छ, मेरो धेरै छ भनेर भनिरहेको थियो मेरो बुढीले। अब त्यो त अब हेर्नुपर्छ एकछिनमा। आम्बो यो चाउमिन फेरि यति मिठो छ साथीहरू, हिजो मैले टेस्ट गरेको थिएँ, आज पनि हल्का टेस्ट गरेँ। नबोल्ने पानी पनि खानु मिल्छ? ल ल ल पानी देऊ, पानी देऊ गाइज, पानी देऊ असिस्टेन्ट। ल यतातिर एकजना मान्छेलाई चाहिँ तिर्खा लागिसकेको अवस्था साथीहरू। अब चाहिँ कसले जित्ला त बाबु? यसो कमेन्ट बक्समा कमेन्ट गरौँ त। चाउमिनमा कसले जित्ला? दिदीले कान्छीलाई सपोर्ट नगरेको? कान्छी दिदी कि जेठ दिदी?
जेठी दिदी कि यी दिदी? कुन दिदी? यी दिदी नाम गाह्रो छ। You can do it, you can do it guys.
दिदी छिटो।
हिम्मत नहारौँ, हिम्मत नहारौँ, हिम्मत नहारौँ। कसको पनिसमेन्ट कति कडा छ त्यो त अब एकछिनमा थाहा हुन्छ। पानी देऊ न पानी, मरिसकिन् त्यहाँ पानी पानी भन्दा भन्दा। गाइजहरू एकछिनमै होल्ड गर्न चाहन्नन्। Oh my god, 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 oh my god. कडा खुवाइ, दुई बहिनीको कडा खुवाइ। पानी खोसा खोस भयो कि बाबु? एउटा पानी दिउँ न। ए
अनि तँलाई दिएको पानी किन खानिस् त?
बाबु पानी दिउँ न एकजनालाई अरू। ल ल ल, छिटो छिटो छिटो, fast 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 fast.
दिदीले भ्याउनु भयो। ए भ्याउनु दिदी।
अलिकति
अलिकतिले कान्छी, तर कम्पिटिसन चाहिँ टक्करको थियो। ल पानीपुरीमा चाहिँ जित्नुपर्छ।
रोइ उता रोइ।
कम्पिटिसन चाहिँ तगडा भएको यार।
मेरो आमा घाँटीको पाल मऱ्यो आज सिधै।
हजुर थाहा मुख गाँस हाल्दै यस्तै पानी खाएर जितेको।
पानी नखानु पाइने भनेर भनेको थियौँ हामीले कति।
ल एक बोतल पानी अब कान्छीकोमा पनि राख म त।
यहाँनिर घाँटीमा अट्केर मर्न लागिसक्यो, तलको तल माथिको माथि सास के गर्ने मैले?
हो यो पानी कान्छीलाई राखिदेऊ।
अनि नेपाली च्यालेन्ज गर्ने बेलामा
पानी खोसा खोस हुने भयो के?
भुइँमा राख के, अब योमा पानी पानी चाहिन्न।
अनि यसलाई पानी दिएको यसले खाइने त समातिरहन्छ, खाए पो हुन्छ त नि।
दिएको त तँलाई अनि
खान लाग्यो फेरि हार्छु जस्तो लाग्यो, फेरि खान लाग्यो।
आफू त्यस्तो मेरो आमा यहाँनिर अट्केको,
म त कान्छीले छिटो भ्याउँछिन् भनिरहेको थिएँ यार।
यसले भ्याउँथ्यो थाहा छ।
खै कतातिर अल्झिन् कि यिनी?
पछि लास्टमा स्लो भयो, पहिला सुरुमा यो फास्ट थिए अनि पछि लास्टमा चाहिँ यो स्लो भयो अनि म फास्ट भएँ कि।
यहाँनिर अड्क्यो के, निल्नै सकेन।
अनि यहाँनिर अड्किने त अनि गाँठो पर्ने त अनि के गर्ने त अनि?
अनि यस्तै त हो त यो पिरो पिरो।
मेरो आमै नाइ यस्तो चाँडो मैले खाएको थिइनँ बेबी अहिलेसम्म। यसमा भयो भने चार चार खाइदिन्छु कि मैले। यो छिटो खान्छे।
नै कान्छीलाई पनि पहिलोचोटि जितेको आफूले।
अँ क्या त्यही भने
कान्छीलाई पनि हराउन सक्थेन आफूले। सायद तिमीहरूले अझ च्यालेन्ज नगरेर हो क्या धेरै ग्याप भयो कान्छीको पनि। पहिला पहिला च्यालेन्ज गर्दाखेरि चाहिँ खतरा हुन्थ्यो।
होइन, यसले खाथ्यो नि त्यो अनुसारले म हार्छु भनेर म स्लो भएको भए त यसले जितिहाल्थेँ। यसले जहिले पनि च्यालेन्ज गर्ने बेला यसले बहुत छिटो खान्छ कि अलि हेर्नु न यसले जित्छ थाहा छ मलाई। टाइम हुन्छ हाम्रो।
ल let's go guys, अब सेकेन्ड राउन्डको तर्फ जाउँ हामी।
ल है
सेकेन्ड राउन्डमा के के छ त? पानीपुरी फुटाले फुटालेको फुटालेर रेडी गर है बाबु।
पानीपुरी
पानीपुरीमा कसले जित्ला त?
फेरि
टिका दिदी भनेको को हो के?
टिका दिदी,
कौन टिका दिदी?
ठुल दिदी
ठुल दिदी भनौँ न, जेठी दिदी। खै भनौँ त, खै
जेठी दिदी,
खै मेरो जेठी दिदी अनि कान्छी दिदी कुन हुनुहुन्छ हजुरको? खै जेठी दिदी कुन, कान्छी दिदी कुन? औँलाले देखाउँ त।
जेठी दिदी, कान्छी दिदी।
यसरी हो कि भन्ने, त्यहाँ दिदी यहाँ दिदी। बोल्नु तमिज लबत छैन बोल्ने, के हो कि यो? कुकुरको घर बनाइदिँदा पनि सुख नहुने।
सुतिका
कस्तो लाग्यो त घर? रिभ्यू दिउँ न त। 10मा कति?
10
10मा 10। ओ my God. अनि कुकुरको त्यो ड्रेस पनि बनाइदिएछु मैले। 10मा कति?
5।
किन?
यसको पुच्छरको ढ्वाङ धेरै भयो यत्रो। हग्ने ठाउँ पनि छ नि त। पग्लो छ।
त्यही भएर 10मा 5। ओ my God. निस्लोट पर्नु भएको अवस्था साथीहरू, यो चाहिँ हाम्रो डग्गी, यो चाहिँ हाम्रो डग्गीको हाउस हो। ओ my God. ल त साथीहरू, अब बगानले चाहिँ यहाँ पानीपुरी डिसाइड गरिसकेको छन्। खै फर्स्ट अफ अल त म पानीपुरी ट्राई गर्नुपर्ने हुन्छ कस्तो छ भनेर।
बिहालमै
Not bad, ठिक ठिकै छ। हाम्रो परम्परा खै त वाउवाला परम्परा त अब गयो त।
खै अब भित्रको पनि ल्याऊ, बिर्सियो मेरो अघि न पुरा अब ल आइज
परम्परा अनुशासन प्रतिष्ठान
ल। वाउ साथीहरू,
भएन, अझै लाउडली।
वाउ
ल अब चाहिँ पानीपुरीमा कसले जित्छ है त साथीहरू? तपाईँहरू पहिल्यै कमेन्ट बक्समा कमेन्ट गरेर बस्नु होला।
पानीपुरी त म त हार्छु
सो अब चाहिँ पानीपुरी स्टार्ट गरौँ होला त गाइज।
रोय।
रेडी? पानीपुरी हातमा समातेर हो?
अनि के भन्छ ल
नै नसमातेर। 1 2 3 गो।
लाग्ने छन् भाइ,
1 2 3 4। आरामसित है गाइज, फट्को पऱ्यो भने गाह्रो हुन्छ। नहाँसेर आरामसित, cool up cool up.
साह्रो छ त, घाँटी पनि कोतर्छ नि त।
Oh my god, oh my god guys, कसले जित्दा पानीपुरीमा? यतातिर रहेको छ यति पानीपुरी। ओ my God, यतातिर रहेको छ यति पानीपुरी। ओ my God, खतरा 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 खतरा। हिम्मत नहारौँ, हिम्मत नहारौँ, हिम्मत हार्नु हुँदैन। छिटो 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 छिटो, कम्पिटिसन तगडा दिनु पऱ्यो क्या, तगडा। Oh my god, oh my god, oh my god. बापरे नाच, मलाई हाँसो लागिरहेको नि। ल हेर, के हो कि यस्तो गाइज, हाना हान पिटा पिटा यार, च्यालेन्जमा पनि यस्तो हुन्छ र यार। बाफ्रे बाफ। ल एउटाले अड्काइदियो मेरो बुढीलाई लास्टमा।
साह्रो छ त बिच।
आरामसित कान्छी, आरामसित आरामसित आरामसित, cool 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 cool, you can do it. ल हेर, ल छिटो, ऊ कान्छीको मुखमै छ क्या, छिटो खाउ न।
यो धल धल जित्छ मलाई।
ल up, time's up
पानी अबि घाँटीमा त म त मऱ्यो भनेको यस्तरी कुरेको हो त
time's up time's up भयो बेबी,
दिदीले लुकाउनु भएको थियो, मैले त्यही भएर कुटेको।
हो र? हो स्याबास। ए तिम्रा बाका साँड्यौ, सही गरेछिन्। म त किन हानान गरे खान भन्छु मलाई, फेरि आइहाल्छ होइन बेहोरा त फेरि। ल दुई बहिनीले एक घन्टा पनिसमेन्ट भयो, सही भयो।
मैले कसम पानीपुरी जित्न सक्दैन क्या।
यो चाहिँ नो फेयर भयो होइन बाबु?
ल के गर्नु त,
अब के गर्ने नि, पानीपुरी या त ल्याउ, बाबुले खान्छ बिचरा त्यो। बाबु
पुरै कोतर्यो नि मेरो।
यस्तो साह्रो रहेछ कि कहिलेको यो।
के भरे
यस्तै नि धेरै हाल्थेँ नि, यस्तो निल्दाखेरि के त्यो पुरै कोपेको के छिरपुरे कस्तो।
कस्तो भयो त आजको च्यालेन्ज एक्सपिरियन्स?
लास्टै तगडा भयो साथीहरू।
हो
अघिको घाँटीमा अल्झेर हैरान, अहिलेको यहाँ भित्र कोतरेर हैरान, यहाँ पुरै औनारीभरि सब कोतर्यो।
है।
साह्रै साह्रो, कस्तो साह्रो छ हो कि नै?
ल ल हेर्नुहोस् यता कपडा लगाएर।
उठ्छ के
ओइ तेरो पारा के हो यो? यी पुच्छर निकाल्ने ठाउँ बनाइदिएको साथीहरू। कस्तो छ साथीहरू, यो कपडामा तपाईँहरूले रेट गर्नु पर्यो। आज मैले दुईवटा काम गरेको छु, अनि एउटा यो घरमा यसको यो सुत्ने घर बनाइदिएको छु, यो घरमा पनि रेट गर्नु पर्यो। यो घर चाहन्छु नि होइन, यो फाइबरवाला घर है साथीहरू, फाइबरवाला।
साथीहरू च्यालेन्ज पनि भयो, तर दमदारै भयो च्यालेन्ज पनि है। त्यो पनि सक्छु भन्ने ठुलो आश थियो, तर मलाई चाहिँ एउटा हिसाबले लागिसकेको थियो कि मैले हार्छु भन्ने, किनकि म पानीपुरीमा जिन्दगीमा म जितेको रेकर्ड छैन। म साह्रो चाहिँ निल्न सक्दैन साथीहरू। यसले चाहिँ जहिले जित्छ पानीपुरीमा, यसको फेरि जहिले पानीपुरीमा जितेको रेकर्ड छ फेरि। तर जेमा पनि यो खानेकुराहरू यसले छिटो खान्छ थाहा छ। च्यालेन्जमा तपाईँले याद गर्नुभयो, च्यालेन्जमा छिटो खान्छ, खाना खाने बेला फेरि ढिलो।
अनि यो दबादुर खड्काको छोरी त्यसै भइन्छ त नि,
यता हेर्नु फेरि किन हो थाहा छ यसले, किन हो भन्नु पहिला।
किन?
हामीले सबैजना बसेर खाना खाने बेला ढिलो खान्छ, सबभन्दा लास्टमा उठ्छ, भाँडा बाँध्न पर्छ नि त सुरुमा उठेपछि यताउता गरेपछि भात कौलो चाहिँ ढिलो खाने कुरो हुन्छ फेरि।
केही होइन भने म भात चाहिँ ढिलो खान्छु।
टेक्निक इन the technique हो क्या।
होइन के त्योमा त आतुरी हुन्छ नि त, अनि त्यो छिटो खाने त्यो खाना खाने त बिस्तारै खाने नि।
भाँडा साँडा बाँध्न पर्छ, अगाडि उठेर सरसफाइ यताउता गर्नुपर्छ, त्यो भएर ढिलो खानु पर्यो, ढिलो उठ्न पर्यो। त्यो कुराकानी टेक्निक बुझ्नु।
होइन
ल ल अब चाहिँ पनिसमेन्टतिर जाऊँ हामी।
होइन, मेरो यहाँ हुन्छ नि घाँटीको छाला यहाँको कोतरेर अट्की अस्ति भयो यहाँ।
ठिक हो, मेरो कस्तो भयो। ल पनिसमेन्ट दियो अब। ल सुनौँ साथीहरू पनिसमेन्ट।
हजुरले दिने हो फर्स्टमा।
रक पेपर सिजर गर, जसले जो जिते त्यसले उ त्यो गर्यो। ल रक पेपर सिजर आउँछ कि आउन्न?
नाइ कि यसले दिन्छ कि पहिला
दिदी फर्स्ट है, सधैँ सधैँ बहिनी हुन्न, कहिले ठुलो हजुर आउनुहुन्छ अरे।
न रक पेपर गरौँ। आइज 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 ल ल रक पेपर यसो अब
रक पेपर रक ल
होइन, म भन्छु स्टोन पेपर सिजर भन्छ त।
हेरेर
ल
ल
स्टोन पेपर सिजर।
जित्यो। हजुर अगाडि
जितेको मान्छे अगाडि हो कि हारेको मान्छे अगाडि भन्नु त?
हारेको मान्छे
हारेको मान्छे नि, हारेको मान्छे हो।
जितेको मान्छे अगाडि हो क्या?
होइन, जितेको त लास्टमा त्यो त लिडर मेन भएको त नि।
मलाई यसको हेरेर दिनु पर्ला भन्नु नि त गाह्रो भइगयो साथीहरू यार।
ल छिटो देऊ,
मैले त कडा सोचेको छु कि
ल देऊ।
भन्नु
त्यहाँबाट पिरो खुर्सानी छ त एक चमच खाने।
दिदी हेर्नु है त, पापै लाग्छ, पाप लाग्छ साँच्ची कसम त नि।
चुप्लाको त्यो त गाह्रो हुन्छ यार बेबी, कहाँ त्यस्तो त हार्ड हो त।
हात खुवाइदियो, म खाइदिन्छु।
त्यसमा यो देवेन्द्रको घरबाट आम फाल्ने,
अँ सही हो सही हो,
हेर्नु
बारीमा
खतरनाकै बारीमा भने डाइरेक्ट
बारीमा आम फाल्ने।
साँच्ची फालिदिउँ
ल भन छिटो, नो मजाक, छिटो फटाफट।
हात खुट्टा भएको छैन,
ऊ त्यो कुलो पानीमा गएर 1 मिनट बस्ने। आज जाडो पनि छ, आज जाडो पनि छ।
फेरि डुब्की लाउने, फेरि नै डुब्की लाउने,
नआउनु के हेर्नु, पुरै एलर्जी आएको छ नि मेरो त, पुरै हुन्छ।
त्यसमा सबै
ल ल दुइटैको पनिसमेन्ट सुनौँ न त, कसको कस्तो छ, अनि त्यही अनुसारले डिसाइड गर्छौँ हामी।
ल तेरो के हो
भन्दैन म भन्दैन, दिनु र म गरिदिन्छु।
जनताले त्यही अनुसारले डिसाइड गर्नु पऱ्यो नि त। न अहिले फेरि एउटा अन्यायमा पर्ने, एउटा त्यो न्यायमा पर्ने, त्यो हुन्न नि त।
अनि त्यो न तेरो पनिसमेन्ट सुना न अब कस्तो, मेरो त यो भयो।
पानीमा म सुनान्न।
ल यस्तो झ्यान्डे म मान्दैन है, म मान्दैन। त्यसो भए ऊ त्यो भैँसको गोबर जा, भैँसको गोबर जा मुखमा लगा, भैँसको गोबर लै
गोबर मुखतिर हाल्ने।
फेसवास बनाएर, फेसवास गोलो बनाएर।
लै। अनि त्यो भन्नु त
भिनाजु बसीको खाप्चुवालाई खाप्चुवा
भनाम भिनाजुको मेहनत छ बिचरा, त्यत्रो चुक बनाउनु पनि एक चम्ची चुक खाने।
ल इजी रहेछ, ल अँ इजी रहेछ।
इजी हो, 2 चम्च हो।
मेरो त मुटु पोल्छ फेरि।
चुकले कहाँ त्यस्तो गराउँछ क्या?
दिनु
ल यार मम्मी कराउनु।
त्यो म मैले भन्दाखेरि मात्र गाली गर्नुहुन्छ, दिदीले भन्दाखेरि केही भन्नुहुन्छ, केही भन्नुहुन्न, कति गेला गर्छन् यहाँ मलाई।
पानी बस्ने।
त्यो खुर्सानी छैन, डल्ले खुर्सानी
यो चाहिँ भनेको
चुक त ठिकै छ, चुक ठिकै छ।
चुक ठिकै छ। ल ल डन।
नुन पनि हाल्ने हो चुकमा।
नुन भने पछिबाट एड नगरे, नत्र भने मैले त्यहाँ त हिलो पनि हाल, गोबर
के
ओ बेबी पानीको नगराउ क्या, पानीको गाह्रो छ क्या अहिले, जाडो पनि भइरहेको पानीको।
हाल, गुवा हाल भन्छु मैले। जाडोमा त हो त नि।
त्यस्तै खानेकुरा अलग गराउ नि त, खानेकुरा अलग गराउ क्या।
नुन हो है, चुक र नुन हो हालिदिने हो मजाको स्वाक्कै लगाएर चुक र
ल नुन राख एक मिनट, एक मिनट त बढी हुन्छ क्या।
एक मिनट टुक्रो पनि निन्ने नि कहाँ के एक मिनट सिक्ने।
एउटीले चुक राख, एउटीले नुन राख, सही हो। नत्र चुकै राख दुइटीले।
अँ त्यही हो।
नयाँ एक्सपिरियन्स।
भिनाजु फेरि होइन जिब्रो भित्रै
बराबर राखौँ।
ल
त्यस्तै लाग्ने,
ल जा चुकले, अनि त्यसपछि एउटा चम्चा।
एकचोटि हल्लाइदेऊ त बेबी। ल हेर्नुहोस्, बाख्लो भनेको यो हो क्या, यो हो क्या साथीहरू, म हो क्या म। देख्नु साथीहरू, किन मार्ने हो र, मार्दैन।
यस्तो यो चुकले मार्छ भाइ।
एक चम्चा नै हल्का थोरै।
जिब्रो काटिन्छ क्या।
अहिले हाम्रै केटाहरूले खाइदिन्छन् उस्तै गरी यार।
खै ल्याउनु
नाइ खानु र मुखमा राखिराख्नुमा फरक हुन्छ नि त फेरि।
म राखिदिन्छु,
मिनटसम्म हो फेरि, एक मिनट।
खै मोबाइल अर्को राख्नुमा रेडी गर्नुमा त।
म राखिदिन्छु।
बाबु अर्को फोन लिएर आउँ त हाम्रो। छैन।
नो रियाक्सन दिने।
कहिले ल बेबी त आँटा त
अबि मम्मी चढाउँदो रहेछ।
कडा खाने
काटेको घाउमा चुगा हालेपछि चढाउँछ कि नै?
हुँदा
टाइमर खै त टाइमर
ए यहाँ उबाल्नु
पहिला कान्छीलाई। सरी सरी सरी।
पहिला आज मलाई हो,
टाइममा खै भिनाजु? जसले खाने खाने त होला के रे?
नै अब
तल वात्ता हाल, अनि त्यसपछि म वात्ता हाल्छु क्या।
भिनाजु
पहिला दिदीलाई मलाई।
नै दुइटालाई एकैचोटि हुन्न नि त,
कस्तो पहिला दिदी पहिला दिदी भनेको के?
भिनाजु म यसो नआउनुको कारण के थाहा?
गर नि त पहिला
जेठीले खाएपछि कान्छीले खान्छ त ल खा।
म नुन र चुकै थाहा पाउनु।
अनि अनि
सुरुमा जेठीको पाला आउँछ जेठी
जति बेला मैले अलि ढिलो
हो त।
सर सुरुमा जन्मेको को? जन्मेको मान्छेले खाने अनि त्यसपछि जन्मेको मान्छेले खाने हो।
ल यहाँ
मिठो कुरा पनि दिदीले खानु पहिला सुन भन्नु मलाई फेरि।
अँ
ल 1 मिनट, यहाँ चाहिँ 1 मिनटको टाइमिङ रेडी छ गाइज, रेडी हो?
ल
रेडी। ल पहिला हाल, हालिसकेपछि भन्छु मैले। खै यता देखाऊ। आ आ बचाऊ यार बेबी यार।
थोरै बचाउनु भयो है दिदीले।
बजाइन कि चुप लाग्नु
छिटो के हाल्नु न मेरो मुखमा।
ल ल रेडी हो? 1 2 3 गो।
ल एलिस
त्यस्तो छ र छैन होला। कान्छी मुख ढाक्न पाइन्न है।
अभि मुख त देखाउ।
ओए ओए ओए, एक मिनट पनि भएन यार बेबी यार।
कति 44 के अरे 4 40 सेकेन्ड भयो बल्ल।
ऊ मर्न लागि त बिर्सेर ऊ मरिगयो अब। ल पानी खा।
कहाँ 10 सेकेन्ड त गर्नु पर्छ जम्मा।
कहाँ बेबी यो भएन यार।
फाल है।
कान्छीले त कम्प्लिट अनलाइन।
दाँत चक्कु जस्तो भइसक्यो,
10
मर्न लागिसक्यो यहाँ।
9
फाल क्या
फेरि नाक नपात
8 7 19 18 17 16 15 14 13 12 11 10 9 8 7 6 5 4 3 2 1 0।
अब भ्याइन ला, अब 20 सेकेन्डहरू, 20 सेकेन्डहरू भ्याइयो। ल कान्छीले चाहिँ कम्प्लिट गर्ने नै पनिसमेन्ट। ल बेबी के गर्नु त आफूले?
केही नगर्नु।
मरिन त दाँत।
त्यस्तो छ र अनि बुढाले बनाएको त बेबी।
अहिले मैले अलिकति औँलाले चाटेको त दाँत कुरकुर गरेको थियो,
छिटो कस्तो बाक्लो थुक आयो त।
कस्तो भयो थाहा छ? भित्र गर्दै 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 गएर पुरै चर्राको के पुरै थाहा छ?
अनि त्यसमा नुन हालेपछि झन् कस्तो होला भन त?
जिब्रो पुरै फाट्दो रहेछ।
त्यसमा झन् नुन हालेपछि कस्तो होला?
पुरै जिब्रै बाक्लो भइसक्यो, दाँत पुरै कटकट।
तेजाब भइसकेको छ कि त्यो त अब।
यस्तो खाना खाने बेला म पिरो लाग्यो भने हाम्रो मुख चर्राउँछ थाहा छ? उही त्यो उसले घोट्या, उही चुकले खा। ल त साथीहरू, मैले चाहिँ अब चुक सकेन होइन। अब चुक अब कान्छीले सकिहालेँ। हाम्रो चुक र नुन थियो नि त हाम्रो अघि फर्स्टमा हामीले त्यसमा छानेको थियौँ चुकलाई। अब फेरि मैले अब नुन राख्दैछु होइन। नुन चाहिँ मैले अब 1 मिनट राख्छु।
रेडी? 1 2
मुख हाल्न पहिला।
छिटो के
1 2 3 गो। ल यहाँ चाहिँ टाइम स्टार्ट भइसक्यो साथीहरू। कस्तो नबोलेको कि फ्ल्यासले गर्दा। नुन त अब इजी हुनुपर्ने हो,
गाह्रो हुन्छ नुन झन् कस्तो।
नुन र चुक गाह्रो हुन्छ, दुईवटा गाह्रो हुन्छ। अब कस्तो छ?
नुनले पनि गाह्रो छ नि, गल्दै गएपछि जिब्रो झनै गाह्रो हुन्छ चुकभन्दा नुन। फालिदिनु सक्नु माने।
ल साथीहरू अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ टाइमर रेडी छ। अब 30 सेकेन्ड बाँकी छ है, 30 सेकेन्ड भयो,
भिनाजुले हाम्रो दिदीले हेरेको
रुन लागिसक्यो भाइ।
20 सेकेन्ड, 15 सेकेन्ड, 10 सेकेन्ड, 5
पानी बाप भाइ पानी they फाल्नु।
3 2 1 स्टप। ल फालिदेऊ। गाह्रो छ साथीहरू।
हेर न यो बाबु कस्ता मान्छे हुन् कि यिनीहरू, फोन सोन फालिदिन्छन् यार।
पानी न बाबु छिटो।
कस्ता मान्छे हुन् कि यिनीहरू। कस्तो भयो त? कुन चाहिँ
यो एउटा चुक धेरै झन् धौथ्यो।
पुरै
हो त्यही।
गाड्छ कि नुनले गाड्छ,
फेरि यस्तो भयो, चुक खाएँ नि मैले, चुकले गर्दा अलिकति यहाँ पोलेको थियो होइन, अनि त्यसमा झन् नुन गरेर झन् अर्कै अर्कै के यिनीहरू कस्तो हुन्छ, पहिला हाल्ने बेलामा केही पनि हुन्न, अनि पछि पछिबाट त्यो के राख्दै राख्दै जान्छौँ नि हामीले, जति जति टाइम हुन्छ नि त्यति त्यति भित्र छिर्दै जाँदो रहेछ कि छालाभित्र छिर्दै छिर्दै गयो भने चाहिँ पुरै पोल्दै पोल्दै चिलिक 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 गराउँदै गराउँदै भित्र जाने कि।
गल्दै जान्छ नि, गलाउँछ।
अनि चुक फेरि वात्त फाल्यो भने बाहिर आउँछ, नुन फेरि कस्तो वात्त मैले फालेँ नि, फाले पनि फेरि यहाँभित्र गडिराख्ने कि फेरि। ल साथीहरू, आज चाहिँ अब तपाईँहरूले एकदम धेरै कमेन्ट गरिराख्नु भएको थियो च्यालेन्ज भिडियो ल्याउनु भनेर होइन। अब हामीले आज च्यालेन्ज मात्रै नभएर त्यसमा पनिसमेन्ट पनि राखौँ न त भनेर चाहिँ पनिसमेन्ट पनि राखेको थियौँ। अब I hope मेरो युट्युब फ्यामिलीलाई चाहिँ मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु होला र फेरि भेटौँ होला नेक्स्ट भिडियोमा।
अर्को भिडियोमा।